ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीज बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीज बजार। बीज बजारमा सबैभन्दा पहिले बीज न्युज। चीनसँगको व्यापारिक नाका रसुवागढीमा आजदेखि एक महिनाका लागि कारोबार बन्द हुने भएको छ। लोसारको कारण चिनिया ट्रान्सपोर्ट बन्द हुने भएपछि कारोबार ठप्प हुन लागेको हो। ट्रान्सपोर्टले हिजो बिहान 10 बजेदेखि गाडीमा सिल लगाएको थियो। सिल लगाएका गाडी आज साँझसम्म नेपाल आइसक्नेछन्। व्यावसायिक कारोबार नभएपछि राजस्व सङ्कलन प्रभावित हुने भएको छ। फाल्गुन महिनामा 30 करोड राजस्व उठाउने लक्ष्य राखेको रसुवागढी भन्सार कार्यालयले जनाएको छ। कारोबार नै ठप्प भएपछि लक्ष्य पूरा नहुने रसुवागढी भन्सारका प्रमुख भन्सार अधिकृत गोपाल कोइरालाले बताउनुभयो। चीनबाट नेपालमा आयात हुने रेडिमेड सामग्री र इलेक्ट्रोनिक सामग्री आयात फाल्गुन महिनाभरि नहुने अधिकृत कोइरालाले बताउनुभयो। कारोबार ठप्प हुने भए पनि दुवैतिरका भन्सार भने नियमित सञ्चालन हुने कार्यालयले जनाएको छ। चिनिया ट्रान्सपोर्ट बन्द हुने भएपछि केरुङ जाने तयारीमा रहेका कन्टेनर जिल्लाको बेत्रावती, कालिकास्थान, धुन्चे, स्याफ्रुङ र टिमुरेमा रोकिएका छन्। 2071 सालदेखि औपचारिक रूपमा सञ्चालनमा आएको रसुवागढी नाकामा दैनिक 250 भन्दा बढी यातायातका साधन आवत जावत गर्ने गरेका छन्। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई ओभरड्राफ्ट घटाउन निर्देशन दिएको छ। बैंकले केन्द्रीय बैंकहरूलाई ओभरड्राफ्ट घटाउनका लागि करिब एक वर्षको समय दिएको छ। राष्ट्र बैंकको निर्देशन कार्यान्वयनमा ल्याउन वाणिज्य बैंकहरूले 5.5 खर्ब रुपैयाँ ऋण घटाउनु पर्ने हुन्छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा बैंकहरूले 8 खर्ब रुपैयाँको ओभरड्राफ्ट जारी गरेका छन्। बैंकहरूको कुल लगानी 19 खर्ब 11 करोड रुपैयाँ छ। 28वटा वाणिज्य बैंक मध्ये Nabil, Nepal Investment, Himalayan, Mega, Global IME, Bank of Kathmandu लगायतले ओभरड्राफ्टमा सबैभन्दा बढी लगानी गरेका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले नियमसम्मत ढंगले कारोबार नगर्ने व्यवसायीहरूलाई कडाई कारवाही गर्ने चेतावनी दिएको छ। समितिका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेलले नियमसम्मत ढंगले कारोबार नगर्ने व्यवसायीहरूलाई कडा कारवाही गर्न बाध्य हुने चेतावनी दिनुभएको हो। उहाँले तोकिएको मूल्य अनुसार तरकारी तथा फलफूलको कारोबार गर्ने व्यवसायीलाई पुरस्कृत गर्दै लगिएको पनि स्मरण गराउनुभयो। समितिले बजार सुधार अभियानलाई तीव्रता दिने प्रतिबद्धता जनाएको छ। मंगलबार समितिको 24औं वार्षिकोत्सव कार्यक्रममा कार्यकारी निर्देशक पौडेलले बजार सुधार अभियानका लागि फोहोर मैला व्यवस्थापन गर्न प्रधानमन्त्री कृषि कार्यक्रमसँग सहकार्य गरेर काम अघि बढाइएको पनि जानकारी दिनुभयो।
नियम विपरीत कार्य गर्ने प्रवृत्तिलाई हामीले बिस्तारै नियन्त्रण गर्दै लैरहेका छौँ। जरिवाना, दण्ड र राम्रो गर्नेलाई पुरस्कृत गर्ने व्यवस्था पनि हामीले मिलाएका छौँ। त्यही पुरस्कृत गर्ने सन्दर्भमा आज हामीले 3जना उत्कृष्ट व्यवसायीहरू पनि छनौट गरेका छौँ र पुरस्कृत गर्ने व्यवस्था पनि गरेका छौँ। त्यस्तै यही सन्दर्भमा यहाँभित्र जुन फोहोरको समस्या छ त्यसलाई न्यूनीकरण गर्नको लागि यसको चाहिँ ग्रेडिङ प्याकेजिङमा सुधार गर्नुपर्छ भन्ने हेतुले बजार समितिले विभिन्न निकायसँग, एफएओसँग, त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरणसँग सहकार्य गरेर त्यहाँबाट यो प्याकेजिङ सुधारको लागि क्रेटको व्यवस्था हामीले मिलाएका छौँ। नमुनाको रूपमा त्यो एउटा स्टडीको रूपमा हामीले व्यवस्था मिलाएका छौँ र ती क्रेटहरू जुन एफएओबाट प्राप्त भएको थियो त्यो चाहिँ विभिन्न स्थानमा लगेर वितरण गर्ने काम हामीले गरिसकेका छौँ।
समितिले उत्कृष्ट ढंगले बजारमा तरकारी तथा फलफूल कारोबार गर्ने व्यवसायीहरूलाई हरेक वर्ष पुरस्कृत गर्दै आएको छ। सरकारले आम उपभोक्तालाई ध्यानमा राखेर कालीमाटीमा फलफूल तथा तरकारी बजार 24 वर्ष अघि नै सञ्चालनमा ल्याएको हो। तरकारी तथा फलफूलको गुणस्तर मापन गर्न समितिले प्रयोगशालाको समेत व्यवस्था गरिसकेको छ। मेलम्ची खानेपानी आयोजनाको प्रमुख सुरुङ मार्ग निर्माणमा अबको 20 दिनमा ब्रेक थ्रु हुने भएको छ। सुरुङ छिचोल्न बाँकी रहेको ग्यालथुमदेखि सिन्धुसम्मको 9 किलोमिटर आजसम्म 240 मिटर मात्र सुरुङ खन्न बाँकी रहेको छ। अहिले दैनिक 12 मिटर सुरुङ खन्ने काम भइरहेको छ। अम्बाथानदेखि ग्याल्थुमसम्म करिब 9 किमी र सुन्दरी चलदेखि सिन्धुसम्म करिब 9 किमी सुरुङ खन्ने काम सम्पन्न भएको छ। आयोजनाबाट उपत्यकामा दैनिक 17 करोड लिटर पानी काठमाडौँ आइपुग्नेछ। दोस्रो बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी फाल्गुन 3 देखि 6 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा हुने भएको छ। कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने उद्देश्यले आयोजना गर्न लागि प्रदर्शनीमा नेपाल, भारत, मलेसिया, चीन, Taiwan, Italy, Israel, Bangladesh, Germany, Belgium, Netherland लगायतका देशले सहभागिता जनाउने आयोजकले जनाएको छ। प्रदर्शनीमा आधुनिक कृषि यन्त्र तथा उपकरण, आधुनिक खेती प्रणाली, डेरी, पोल्ट्री एवं पशुपालन सम्बन्धी 120 भन्दा बढी स्टल रहनेछन्। स्टलमा कृषि कर्मलाई सहज बनाउन मद्दत पुर्याउने साना औजार, मेसिनका साथै कृषि, डेरी तथा पशुपन्छी पालन उद्योगमा प्रयोग हुने उपकरणहरू प्रदर्शनी हुने आयोजकले जनाएको छ। प्रदर्शनीले नेपालको कृषि क्षेत्रलाई उपयुक्त हुने नयाँ प्रविधि तथा सेवाहरूको पहिचान गर्न मद्दत मिल्नुको साथै तिनको प्रयोगद्वारा कृषि उत्पादन बढी मुलुकमा कृषि उपज आत्मनिर्भर बन्न टेवा पुग्ने विश्वास आयोजकले लिएको छ। मिडिया स्पेस सोलुसन प्राली र फ्युटुरेक्स ट्रेड फेयर एन्ड इभेन्ट प्रणालीको संयुक्त आयोजनामा हुने प्रदर्शनीमा निशुल्क अवलोकनको व्यवस्था गरिएको छ। ललितपुरको पुलचोकमा रहेको व्यापारिक कम्प्लेक्स लभिङ महलमा ललितपुर महानगरपालिकाले अनुगमन गरेको छ। अनुगमनका क्रममा लभिङ महलका सञ्चालकले कर नतिरेको पाइएको ललितपुर महानगरपालिकाले जनाएको छ। सोमबार दिउँसो महानगरपालिकाको आर्थिक विकास समिति, राजस्व महाशाखा प्रमुख, नगर प्रहरी र वडा अध्यक्ष सहितको टोलीले अनुगमन गर्दा करिब 1 करोड रुपैयाँ भन्दा माथि कर बुझाउन बाँकी रहेको पाइएको हो। यसैगरी मलमा सञ्चालित पिरो पिरो पसल, स्यान्डविच पोइन्ट सेन्टर, बाउची केभिन लगायतका केही पसल बिना दर्ता सञ्चालन गरिएको पाइएको छ। उनीहरूलाई अनुगमन टोलीले चाँडै नै सम्बन्धित कार्यालयमा दर्ता गरेर पसल चलाउन आग्रह गरेका छन्। बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुल्ला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच न्युज। एसियाली विकास बैंकले नेपाल सरकारलाई ग्रामीण सम्पर्क सुधार परियोजना कार्यान्वयन गर्न 10 अर्ब ऋण सहयोग प्रदान गर्ने भएको छ। उक्त बैंकले स्थानीय पूर्वाधार विकास तथा कृषि सडकको पुनर्संरचनाका निमित्त 10 करोड बराबरको प्राविधिक सहायता उपलब्ध गराउने भएको हो। अर्थ मन्त्रालयमा सोमबार आयोजित एक कार्यक्रममा ऋण तथा अनुदान सहयोग सम्बन्धी सम्झौता पत्रमा एसियाली विकास बैंकका देशीय निर्देशक मुखोत्तर खामदोन र अर्थ सचिव शङ्कर प्रसाद अधिकारीले हस्ताक्षर गर्नुभयो। उक्त परियोजना अन्तर्गत मुलुकका विभिन्न 16 जिल्लामा 388 किलोमिटर ग्रामीण सडक 12 महिना सञ्चालन योग्य बनाइनेछ। परियोजनाबाट 75 लाख ग्रामीण जनतालाई कृषि सडकसम्म पहुँच विस्तार हुने भने व्यावसायिक कृषि उत्पादकत्व वृद्धि, ग्रामीण भेगमा रोजगारीका अवसर सिर्जना र नेपालको समृद्धिमा सघाउ पुग्ने बताइएको छ। अर्थ सचिव अधिकारीले नेपालको सामाजिक आर्थिक विकासमा एसियाली विकास बैंकबाट निरन्तर रूपमा प्राप्त सहयोगप्रति हार्दिक आभार व्यक्त गर्नुभयो। त्यस्तै देशीय निर्देशक खामो दाखोमले नेपालको ग्रामीण भेगलाई यातायात सञ्जालबाट जोड्न ऋण सहयोग प्रदान गरिएको बताउँदै परियोजना पूरा भएपछि सबैयाममा सडक सञ्चालन हुने विश्वास व्यक्त गर्नुभयो। उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 3 को चितवनमा सम्पन्न दोस्रो वार्षिक प्रदेश सभाले 7 बुँदे निर्णय सार्वजनिक गरेको छ। 2 दिनसम्म चलेको सभाले निजी क्षेत्रका समस्या, चुनौती, अवसर र आगामी कार्यदिशाबारे छलफल गरिएको थियो।
सभाको निर्णय सार्वजनिक गर्न सोमबार भरतपुरमा आयोजित पत्रकार सम्मेलनमा नेपाल उद्योग वाणिज्य संघ प्रदेश नम्बर 3 का अध्यक्ष दिनेश श्रेष्ठ कर प्रणाली व्यवस्थित गरी उद्योग मैत्री वातावरण सिर्जनाका लागि अग्रसर हुने बताउनुभयो। उहाँले सभामा भएको छलफलबाट उठेका विषय कार्यान्वयन लैजान प्रदेश समितिले पहल गर्ने बताउनुभयो। संघको सदस्यता लिएर सामान्य प्रकृतिका अन्य संघ संस्थामा सदस्यता लिए खारेज गर्ने अधिकार पदाधिकारीलाई दिने निर्णय गरेको छ। मेला महोत्सव व्यावसायिक प्रतिनिधिमूलक संघ संस्थाले मात्रै गर्न पाउनुपर्ने माग गरिएको छ। कर प्रणाली व्यवस्थित गर्दै व्यवसाय दर्ता तथा खारेज गर्दा उद्योग वाणिज्य संघको सिफारिस हुनुपर्ने धारणा संघको निर्णयमा उल्लेख छ। बैंक तथा वित्तीय संस्थाहरूको कर्जा प्रवाह झन्झटिलो भएको भन्दै सभा मार्फत त्यसलाई सहज बनाई ब्याजदर बढाउने काम रोकिनु पर्ने माग गरिएको छ। न्यून बीजीकरणको समस्या समाधान गरेर स्वदेशी उद्योगको प्रवर्धनमा ठोस काममा लागि पहल गर्ने संघले जनाएको छ। देशमा लगानी मैत्री वातावरण निर्माण गरी आगामी 10 वर्षलाई राष्ट्रिय उत्पादन दशकका रूपमा सरकारले विशेष कार्यक्रम ल्याउनु पर्ने उद्योगी व्यवसायीहरूको माग छ। र साताको तेस्रो दिन मंगलबार सुनको मूल्य स्थिर छ भने चाँदीको मूल्य वृद्धि भएको छ। मंगलबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 57,000 रुपैयाँ कायम भएको छ। सोमबार स्थानीय बजारमा छापावाल सुनको मूल्यमा प्रति तोला 200 रुपैयाँले वृद्धि भई 57,000 रुपैयाँ पुगेको थियो। मंगलबार तेजाबी सुनको मूल्य पनि स्थिर छ। मंगलबार तेजाबी सुन प्रति तोला 56,700 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार चाँदीको मूल्य भने वृद्धि भएको छ। मंगलबार चाँदी प्रति तोला 5 रुपैयाँले वृद्धि भई 735 रुपैयाँमा कारोबार भयो। यता मंगलबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा गिरावट आएको छ। मंगलबार कच्चा तेलको मूल्य प्रति ब्यारल $62.59 कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीज बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news abcnepal.tv लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।